क्याजङिनी सुगु शिव जक्काई सैदै मगा होए डजिगासी ngala bibe nana anga jojo ale da maya la sandesh bajigaji लसो फ्याफुल्ला। यो अरूले पनि गाउन नसक्ने खालको भाकाहरू छ। यी नै भाकाहरूलाई टपक्क टिपेर मैले गीतमा सजाएको मात्र हो। त्यसरी मैले रेकर्ड गरेको गीतहरू म चाहिँ भिडियो खेलिदिन्छु तपाईँको, म यसो यसो गरिदिन्छु भन्ने कुरो गर्यो। अब त्यो त मेरो सपनीमा हिरा जोखे चाहिँ भन्ने म अत्यन्त मलाई त्यति बेला साह्रै लोभ लाग्दो गीत थियो मेरो। एकजना साथीले उसले भिडियो खेल्ने भनेर त्यो गायब, मलाई न गीतको के थाहा न के थाहा, पछि सबै मैले गरेको गीतहरू सबै उसको भनेर लेखिदिएको रहेछ।
Golche Sanchar, News and Entertainment Channel of Nepal.
परिवर्तन, विकास र सञ्चारको संवाहक गोल्चे सञ्चार भन्ने नाराका साथ सञ्चालित गोल्चे सञ्चारमा यति बेला तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म प्रितम तामाङ। हामीले हाम्रो यो गोल्चे सञ्चारको यो टक सोमा विभिन्न व्यक्तित्वहरूलाई लिएर आइरहेका छौँ र यहाँहरू सामु उहाँहरूको सङ्घर्षको कुराहरू, उहाँहरूको दुःखको कुराहरू, पीडाको कुराहरू, सबै कुराहरूलाई चाहिँ हामीले केही रूपमा केलाउने प्रयास गरिरहेका हुन्छौँ। पक्कै पनि आज हामीले सिन्धुपाल्चोकको एकदमै कला क्षेत्रमा धेरै वर्ष अगाडिदेखि लागिरहनु भएको व्यक्तित्व हुनुहुन्छ उहाँ। पक्कै पनि हामीले कुनै पनि व्यक्तिहरू अलिकति ओझेलमा परिरहेको व्यक्तिहरूलाई पनि हामीले तपाईँहरू सामु ल्याउने केही मात्रामा हामीले कोसिस गर्न खोजेको छौँ। उहाँ एउटा गायक हुनुहुन्छ। पक्कै पनि उहाँ अलिकति शारीरिक रूपमा थोरै अशक्त पनि हुनुहुन्छ। पक्कै पनि हामीले भन्नुपर्दाखेरि उहाँ हुनुहुन्छ गायक श्री तामाङ। उहाँलाई म यति बेला हाम्रो गोल्चे सञ्चारमा यहाँहरू सामु स्वागत गर्न चाहन्छु। स्वागत छ ज्योज्यो, ल सफियाबुल्ला।
क्याजङिनी सुगु शिव जक्काई सैदै मगा होए डजिगासी ngala bibe nana anga jojo ale da maya la sandesh bajigaji लसो फ्याफुल्ला। नमस्कार सबैजनालाई, म श्री तामाङको।
कस्तो छ ज्योज्योलाई हिजोआज हालखबरहरू कस्तो छ? धेरै हराउनु भएको छ।
ठिकै हो, हराएको त होइन, त्यस्तै काम विशेषले अब त्यही त हो नि, अलिअलि लागिरहेको छ।
हजुर, पक्कै पनि तपाईँको पहिले गाउनुभएको पुरानो गीतहरू धेरै श्रोताहरूले रुचाउनु भएको थियो। धेरै वर्षदेखि तपाईँले गायन क्षेत्रमा हुनुहुन्थ्यो होइन? कतिवटा जति गीत गाउनुभएको छ दाइले?
मैले खासै त्यति धेरै गाइनँ। मैले गाउने भनेको अब सेलो गाएँ होला 10-15वटा जति, अनि लोकदोहोरीहरू गाएँ होला त्यस्तै 10-15वटा जति, अनि फिल्मको चाहिँ सङ्गीतहरू चाहिँ मैले प्रायः गरेको।
जस्तो तपाईँको गाउनुभएको गीतहरूमा होइन दाइ, तपाईँलाई एकदमै श्रोताहरूले रुचाएको श्री तामाङ भनेर चिनाएको गीत चाहिँ कुन चाहिँ जस्तो लाग्छ?
मेरो भाइ योभन्दा अगाडि रुचाएको गीत भन्ने चाहिँ अब एउटा थियो माइलीको आशा भन्ने, अनि मायाको संसार भन्ने। त्यो गाउँदै जाने क्रममा अब कति रुच्यो कति रुचेन होला। मैले सुनेअनुसार चाहिँ अब दुईवटा गीत चाहिँ मेरो धेरै चलेको नै हो त्यति बेला। यो पारी त धुस्कुट फुलबिङकोट भनेर एउटा रातो दमयन्ती कलकेशमा भन्ने गीत थियो, अलि सिरियसली खालको। र यिनैलाई चाहिँ आदरणीय दर्शकहरूले रुचाइदिनु भयो, धन्यवाद उहाँहरूलाई।
जस्तो त्यो गीतहरू धेरै चल्यो दाइले बिचमा चाहिँ होइन, अब जुन गीतहरू अरू गीतहरू चाहिँ ल्याउनु भएन नि, के कारण थियो? तपाईँको व्यक्तिगत कारणहरू हो?
ल्याएको त हो, अब ल्याउन लागेको गीतहरू अलि समस्याले गर्दाखेरि त्यो अलि त्यो त्यही हो भनौँ, त्यो कारण त्यही नै हो। त्यो विविध समस्याहरू थियो, अनि त्यसले गर्दाखेरि अलिकति त्यो चाहिँ ग्याप भयो भनौँ।
दाइले गाउनुभएको गीतहरू चाहिँ अलिकति टिपिकल भाकाहरू धेरै हुन्छ होइन? जुन गीतहरू चाहिँ अरू गायकहरूले पनि अहिलेसम्म गाउन सकेको पनि छैन, तपाईँको जस्तो गायन शैलीहरू छैन। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? तर तपाईँले त्यो गीतहरू अब फेरि कन्टिन्यू गर्नुहुन्छ कि हुन्न?
अब सकेसम्म गर्नुपर्छ भन्ने अब प्रतीक्षामा नै गरिरहेको छु, म प्रयासमा छु भनौँ न। अब प्राय मैले चाहिँ अब कस्तो भने यो हाम्रो चाहिँ नि यो ठेट सिन्धुपाल्चोकको अब विविध भौगोलिक अनुसार अब ठाउँ ठाउँ अनुसार चाहिँ हाम्रो चाहिँ अब भागै छुट्टै खालको भनौँ न, यो अरूले पनि गाउन नसक्ने खालको भाकाहरू छ। यी नै भाकाहरूलाई टपक्क टिपेर मैले गीतमा सजाएको मात्र हो। अब खासै चाहिँ उहाँहरूलाई त्यस्तो लाग्यो होला।
तपाईँले जुन यो शारीरिक रूपमा अलिकति अप्ठ्यारो छ होइन, यो सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि तपाईँलाई कतिको अप्ठ्यारो अनुभूति भएको छ कि छैन, हुन्छ कि हुँदैन?
अब भनिन्छ समुद्र अब समुद्र नै हो, समुद्र समुद्र नै हो। त्यसैले त्यो भित्रको हरेक चिज भेट्नलाई गाह्रै हुन्छ। र मैले पनि सानो एउटा त्यो नदीमा के हात हाले महसुसको रूपले मैले गएको हो। अब गाह्रो त हुन्छन् नै त्यो भित्रको माछा, त्यो भित्रको अनेक सफलता कुराहरू भेट्नलाई। अनि र पनि मैले त्यो गाह्रो नमानिकन प्रयास गर्यो त्यो सङ्गीतको सागरमा डुबुल्की मार्न। खासै अब समस्या त हुन्छन् नै होइन, त्यसलाई मैले त्यति उ गरेन, दुःख मानेन।
दाइले गीतहरूमा आफैले एरेन्जहरू गर्नुहुन्छ, सङ्गीतहरू आफै भर्नुहुन्छ होइन है? यो सङ्गीतहरू भर्दाखेरि एरेन्जहरू गर्दाखेरि त बाजागाजाहरू पनि बजाउनुपर्छ पक्कै पनि होइन? तपाईँलाई गायन बाहेकमा यो सबै बाजाहरू पनि बजाउन आउँछ हो?
मलाई बाजा त मेरो पहिल्यैदेखि नै साथ सँगसँगै हो। विशेष मेरो यो हाम्रो गाउँकै ठेट बाजा टुङ्नासँगै मेरो जीवन सुरुवात भएको, मेरो साङ्गीतिक यात्रा सुरुवात भएको। अनि तपाईँको चाहिँ नि यो पछिल्लो अवस्थामा चाहिँ मैले अब समयले विविध अब समाधानहरू पनि सिक्दै जाने क्रममा मैले पनि सिक्यो, हल्का फुल्का एरेन्ज पनि गर्ने। अनि म आफैले एरेन्ज गरेको छु यो अहिले मेरो बिल्कुल नयाँ गीत। अब त्यसरी नै म भनौँ न अगाडि बढ्दै।
अहिले के गर्दै हुनुहुन्छ? सङ्गीत बाहेकको काम अरू केही गरिरहनु भएको छ कि के छ दाइ?
खासै अब काम त त्यस्तै हो, अब यही सङ्गीत क्षेत्रमै हो मेरो चाहिँ। अब अरू त अब आफ्नो योग्यता अनुसार खासै अब हाम्रो अब अग्रजहरू अलिकति अब जसले काम भनेको कुरो त अब गर्न सक्ने नै हो, हामीले पनि यदि चाह्यो भने त भनेदेखि, र पनि हामीलाई अब त्यो शारीरिक रूपले पनि यसले फलानाले सकिँदैन भन्ने हाम्रो योग्यतालाई पत्याउँदैन होइन। अब त्यो अनुसार भएको हुनाले मेरो चाहिँ सङ्गीतमै नै बढिरहेको छ। म दोहोरी साँचमा गर्छु रेस्टुरेन्टतिर।
पक्कै पनि यसरी काम गर्नु पर्दाखेरि कस्तो फिल गर्नुहुन्छ तपाईँ? जस्तो दुःख गरेर होइन यस्तो अवस्थामा हुनुहुन्छ आफै होइन, के अनुभव गर्नुहुन्छ तपाईँ आफैले? जिन्दगी के हो जस्तो लाग्छ दाइलाई?
अब जिन्दगी भनिन्छ नि, प्रतिभा चाहिँ सङ्घर्षमा फुल्छ अरे। अब म पनि मेरो प्रतिभा पनि अब मैले त खासै मेरो प्रयास के मात्र मेरो आफ्नो मन भुल्ने एउटा रमाइलो एउटा भनौँ न अब एउटा आफ्नो जीवनको आशा रसहरू एउटा कतै भुल्ने माध्यम यो मेरो सङ्गीत भएको हुनाले यसलाई चाहिँ नि अब गरेको मात्र हो। अनि त्यसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ मलाई त्यो अनुभव चाहिँ के भयो भने खासै यसरी नै सजिलो हुने रहेछ जस्तो नै मलाई लाग्छ। खासै जीवन त्यस्तो खासै दुःख म मानिँदैन।
यो साङ्गीतिक क्षेत्रमा आफ्नो जीवन चलाइरहँदाखेरि कस्तो कस्तो दुःखहरू गर्नुभएको छ दाइले? पक्कै पनि सङ्घर्ष गर्नुभएको होला।
अब सङ्घर्ष त अब योभन्दा पहिला त कम्पनी खोज्नु पर्ने थियो। कम्पनीको मान्छेले अब हामी प्रतिभालाई हेर्दैन थियो त्यति बेला, ठ्याक्क चाहिँ नि मान्छेलाई हेर्थ्यो। अब म अलि समस्या शरीरको समस्याले गर्दाखेरि उनीहरूले त्यही हुँदा पनि छैन भनिदिने कि, अब मैले सुन्दा सुन्दा पनि छैन भनिदिने, यस्तो घटनाहरू त प्रशस्तै भएको थियो योभन्दा पहिला। अनि अहिले चाहिँ नि मेमोरीको जमाना आयो, अब युट्युब प्रतिस्पर्धामा आउने क्रममा अहिले चाहिँ सजिलो छ, कम्पनी खोज्नु पर्दैन। अनि आफ्नो प्रतिभाले यदि प्रयास गरे अनुसार ठाउँ पाउँछ अहिले चाहिँ जस्तो लाग्छ अहिले।
तपाईँको गीतहरू होइन, तपाईँको के हिसाबमा मैले सुनेको थियो, तपाईँको अनुमति बिना चाहिँ कति जुन कम्पनीहरूले चाहिँ आफैले कपी गरेर हालेको गीतहरू छ भन्नुहुन्थ्यो, त्यो के सत्य हो?
त्यो त एकदम हो। त्यो त अब मलाई थाहै नभइकन पहिला पनि यसरी मैले रेकर्ड गरेको गीतहरू म चाहिँ भिडियो खेलिदिन्छु तपाईँको, म यसो यसो गरिदिन्छु भन्ने कुरो गऱ्यो। अब त्यो त मेरो सपनीमा हिरा जोखे चाहिँ भन्ने म अत्यन्त मलाई त्यति बेला साह्रै लोभ लाग्दो गीत थियो मेरो। एकजना साथीले उसले भिडियो खेल्ने भनेर त्यो गायब, मलाई न गीतको के थाहा न के थाहा, पछि सबै मैले गरेको गीतहरू सबै उसको भनेर लेखिदिएको रहेछ। अनि त्यस्तो घटना त दुईचोटि जति भयो। अनि अब अर्को पनि थियो मेरो जलबिरीको नदीमा हाम्फालौगी मलाई स्वीकार्छ भन्ने गीत थियो, त्यो पनि मेरो अनुमति बिनै उनीहरू आफ्नै तरिकाले खेलिदिएको रहेछ। अब मलाई अलिकति चित्त नबुझ्ने त्यस्तो त धेरै नै भयो।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई हाम्रो मिडिया मार्फत होइन? यस्तो गर्दाखेरि त पक्कै पनि एउटा स्रष्टा हराउँछ, स्रष्टालाई अलिकति यो त भनौँ न अलिकति सम्मान नगरेको जस्तो हुन्छ नि होइन?
सायद म कारण पनि मेरो यही नै हो, म अब यस्तै रहेछ के गर्नु, यसलाई अगाडि बढेर काम रहन्छन् भन्ने जस्तो लाग्यो। त्यही भएर पनि मैले यो सङ्गीतलाई अलिकति वास्ता गर्नै नगरौँ कि भन्ने सोच गरेँ, फेरि मनले मानेन अनि सेलोतिर लाग्यो। सेलो चाहिँ मेरो आदरणीय तामाङ समुदायको दिदीबहिनी दाजुभाइहरूले मन पराइदिनु भयो। त्यसले गर्दा अहिले सेलोमा चाहिँ मलाई त्यस्तो मेरो छैन। र पनि सेलोमा पनि कतिपय कुराहरू मलाई नसोधिकन गर्ने, अब अहिले इन्द्रेणी कम्पनीले नै अब त्यस्तो गरेर राखिदिएको रहेछ। अब त्यसको कति बिग्यो के भयो त्यति समयको केही पनि थाहा छैन, आर्थिकको त केही पनि थाहा छैन। त्यस्तो कुराहरू त अब धेरै नै छ भनौँ न।
तपाईँ अब के अरे सङ्गीतको अलावा दाइले पढ्नु पनि भएको छ होइन? पक्कै पनि तपाईँ यस्तो शारीरिकमा यस्तो अलिकति अप्ठ्यारो हुनुभयो भने राम्रो पढाइ मतलब एउटा शिक्षा लिनुभएको छ, कतिसम्म लिनुभएको छ तपाईँले शिक्षामा?
खासै पढाइ त नेपालको के पढाइ भनौँ, जे होस् के एउटा अनुभव चाहिँ भनौँ न, अनुभव चाहिँ लियो, शिक्षा यस्तो हुँदो रहेछ भन्ने कुरो। त्यही शिक्षाले नै अब मलाई के उजागर उज्यालो चाहिँ मेरो हृदयलाई अगाडि बढ्ने एउटा उजागर दियो भनौँ न। मैले त्यही हो एमए सेकेन्ड इयरसम्म हो, अब त्यस पछाडि मैले थेसिस चाहिँ गर्नु पाएन, त्यति हो भनौँ न।
के कारणले रोकियो तपाईँको जुन एमए पछिको पढाइ अझै पढ्ने सोच चाहिँ छ कि छैन तपाईँको, के कारणले रोकियो?
अब यस्तै हो, कारण त्यही हो। अब भनिन्छ मान्छे एक्लो जीवन बाँच्न अलिकति गाह्रो हुन्छ भन्ने महसुस मलाई पनि भयो। मैले त्यस्तै मेरो अब भनौँ न दम्पतितिर म लाग्यो, अब त्यही परिवारकोले पनि गर्दाखेरि अब जबहरू चाहियो होइन, त्यसले गर्दाखेरि हल्का फुल्का त्यतिर लाग्यो। अनि त्यसले गर्दाखेरि अब पढाइ चाहिँ अब त्यति थेसिस गर्नु पाएन।
तपाईँ मौका पाउनुभयो भने होइन, आर्थिक रूपमा भोलि ऊ हुनुभयो भने पढ्ने अझै मन छ यसलाई?
थेसिस चाहिँ गरौँ कि भनेर सोध्छ, अब खै अब त्यस कतिको साथ दिन्छ हेरौँ।
पक्कै पनि तपाईँको यो इच्छाहरू होइन, तपाईँको ऊहरू पुरा होस् भन्ने हामी कामना गर्दछौँ। र यो सङ्गीतलाई तपाईँले कुन हिसाबले लिनुहुन्छ, सङ्गीत के हो?
सङ्गीत एउटा हामी मानवको प्राणीको मसिनो भावना हो होइन, त्यो भावनाद्वारा उसले व्यक्त गरेको मनहरू एउटा उसको चाहिँ नि तरङ्गहरू हो। त्यसले गर्दाखेरि मलाई सङ्गीत चाहिँ त्यही भावनाद्वारा बगेको एउटा जीवनलाई एउटा भनौँ न शीतलता दिने एउटा चौतारो जस्तो लाग्छ सङ्गीत चाहिँ।
हामी अहिले हाम्रो गोल्छे संसारबाट जाँदा जाँदै होइन दाइ, जाँदा जाँदै तपाईँको अब आउँदै गरेको कुनै प्रोजेक्टहरू, कुनै भिडियोहरूको बारेमा थोरै उहाँहरूलाई जानकारी गराउन चाहनुहुन्छ?
एकदम तपाईँलाई धेरै धेरै धन्यवाद। मैले नसोचेको प्रश्न मैले बिर्सिसकेको थियो। मेरो एकदमै बिल्कुल नयाँ भिडियो आउँदैछ, यो मायाला सन्देश भाग 2। यो भर्खरै अब यो भनौँ न, हुन त हजुरहरूले हेरिसक्नु भएको छ होला युट्युबमा। त्यसै गीतलाई नै यो एउटा सिरियसली गीत छ, एउटा रमाइलो खालको गीत छ। यिनी गीतलाई चाहिँ बिल्कुलै नयाँ गीत आउँदैछ, यहाँहरूले हेरिदिनु होला, पक्कै पनि मलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दाइको समयको लागि।
हस्, धन्यवाद।
तपाईँहरूले यति बेलासम्म हामीलाई हेरिदिनु भयो, पक्कै पनि हामीलाई माया गरिदिनु होला, स्रष्टाहरूलाई पनि माया गरिदिनु होला। हामीले लुकेको भावनाहरूलाई, लुकेका कुराहरूलाई, लुकेका प्रतिभाहरूलाई पनि हामीले केही मात्रा उजागर गर्ने हाम्रो सोच हो गोल्छे संसारको। त्यसकारण हामीले आज सिन्धुपाल्चोकको एकदमै पुरानो स्रष्टा हुनुहुन्छ उहाँ, अझै पनि लागि पर्नु भएको छ, निरन्तर रूपमा चाहिँ सङ्गीत क्षेत्रमै हुनुहुन्छ उहाँ कुनै न कुनै हिसाबले। पक्कै पनि उहाँहरूलाई पनि माया गरिदिनु होला भनेर भन्न चाहन्छु। म प्रितम तामाङ र त्यसै गरी हाम्रो प्राविधिक मित्र अनिल स्याङ्बो, हामी दुवैजनालाई बिदा दिनुहोला। हस्त नमस्कार।